याद छ यहाँनिरको के कंसीरीको रौँ तानेको याद छ? कसले तान्छ? तान्थ्यो। तपाईँले तानिरहनु भएको छ कि आफ्नो बच्चाहरूले सुनेन भनेर, अथवा खौ हान्ने? एक ठाउँमा गएको थिएँ आज, एउटा बहिनीले भन्नुभयो कि उसको साथीले चाहिँ नि पिट्नुको सट्टा कंसीरीको रौँ तान्छ अरे बच्चाको, के भनेको मानेन सुनेन भन्ने। मलाई नै कति दुख्यो, मलाई कतिखेर यो रेकाउनु जस्तो गरौँ जस्तो भयो क्या, ए बा भनेर। त्यो बच्चा के दोष? तिमी वयस्क भएर आफ्नो रिस क्रोध नियन्त्रण गर्न सक्दैन भने त्यो बच्चालाई के आफूले भने जस्तै के खेलाउन हो? तुरुन्तै मान्नुपर्छ। तपाईँको गुरु भएर आएको हो बच्चा, दिनदिन नै तपाईँलाई नयाँ पाठ सिकाएको छ, तपाईँलाई चुनौती दिन आएको छ, धैर्यता सिकाउन आएको छ। कहीँ नभएको कंसीरीको रौँ तान्ने रे, खौ हान्ने रे, पिट्ने रे। आमा बन्न लागेको पनि नभएको हो नि त भनेको त। पहिला तिमी वयस्क बन, त्यसो के के खेलाउने प्लेग्राउन्डमा चाहिँ अर्को बच्चाले आफूले भने जस्तो होइन, पिटोपाटो र धकेले जस्तो होइन कि बच्चा पाएर बच्चा हुर्काएपछि बच्चा पायो भन्दैमा आमा बाउ बन्छ सबै। मलाई त यस्तो दुखिरहेको छ कि अझै त्यो कंसीरीको रौँले, बुझ्यो?